शिकायत दीजिए क्या?
नाम मैं बताऊंगा, नाम मैं बताऊंगा, मतलब अभी नहीं बताऊंगा, लेकिन आपको मैं लिख के दूंगा।
ये बोलो ना कि शिकायत दो हमको।
हाँ, लिख के दूंगा मैं। हाँ, मैं स्थानीय यहाँ का व्यापारी हूँ। मैं
अभी शिकायत दीजिए, क्या करना, बाद में तो वही है। अभी लफड़ा है तो शिकायत देना है, बाद में
हालत वही है, हमारे कुछ टेंशन नहीं।
बाद में लफड़ा सही हो जाएगा, फिर मेरी माँ जाएगी।
वही है। बस, हाँ, बात वही है, बस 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 वही है।
हाँ, वो भी बात सही है, बाद में मेरी भी माँ जाएगी।
इससे अच्छा हमारा डालना तार इधर।
मैले भन्नु खोजेको के भने यो हाम्रो हो,
हाम्रो नेपालमा
हाम्रो यहाँ नेपालमा तार
यो हाम्रो हाम्रो हुनु पर्यो।
बस बस।
नभए
हामी छोड्दैन, हामी त्यो
भारतको पक्षबाट नबोल्नु न हजुर।
मैले भने नि इन्डिया और नेपाल का पहले रोटी बेटी का संबंध था।
नेपाल भारतको
नक्सा लिएर आउनु, हामी हाल्दैन।
अब रोटी बेटी
पुल हालेको छ भारतको,
नक्सा लिएर
संबंध कहते कहते
बस।
आओ, नक्सा लेके आओ, हम नहीं डालें।
सर नमस्कार
आपका नक्सा लेके आओ इधर कर दो, हम नहीं।
भारतको त ऊ पुल हो, त्यो भारत का पुल है वो,
नमस्कार।
पाकिस्तान तो डाल दो, पिल्लर
बस।
रोटी बेटी का संबंध कहाँ था, लेकिन
वो डाल दो सब, क्या हमको कोई टेंशन नहीं। तार डाल दो, बॉर्डर में सील कर दो, हमको कोई वो नहीं है।
तो था वाले को बिगाड़ा ना जाए, बढ़ाया जाए।
बढ़ाया जाए तो कैसे बढ़ाया जाए? यहाँ नेपाल का ये हमारा नेपाल का ही है, ये भारत का कैसे कहा, किसने कहा? ये जो पुराना हमारा 4 नंबर ब्लॉक है, ये वन समिति जो है ना, 4 नंबर ब्लॉक का है हमारा।
भारत का नहीं बता रहा उधर, नहीं बता रहा वो भारत का और नहीं बता रहा वो इंडिया का।
कहाँ बता रहा है, कहाँ बता रहा है?
अरे वो जीपीएस में तो खुद सेट कर सकते हैं, हम भी कर सकते हैं जीपीएस में तो सेट।
खल्टी हालिदियो होला पो होला तर
ल ये मैप निकाल ला हम, ल ये इसमें भी निकाल लो, लो देखो यहाँ पे हम भी लोकेशन निकाल सकते हैं। देखो कहाँ पे ये लोकेशन देखो, आप कहाँ पे हो, ये लोकेशन कहाँ पे, आप कहाँ पे हो, ये देखो आप ही देख सकते हो कहाँ पे खड़े हो, खड़े कहाँ पे हो, ये लोकेशन
मोबाइल का कब्जा कर दियो। विपुलले कैसे कब्जा करा, अब इधर भी ऐसे कब्जा करो।
ये देखो लोकेशन देखो, यहाँ पे हो, आप कहाँ पे हो, ये आप अपनी जगह में है, ये लोकेशन हमारा है। आप इधर बैठे हो, किधर बैठे हो, देखा हो कहाँ पे इंटरनेट, ये ओरल्ट का मैप है।
म यो दृश्य देखेर म आफै चकित परिरहेको छु, चकित परिरहेको छु। देशको भूमि बचाउनको लागि जनता नै अघि बढ्नु पर्ने, देश बचाउनको लागि जनता नै अघि बढ्नु पर्ने, देशलाई उन्नति प्रगतितिर लैजान पनि देशकै जनता लागि पर्नु पर्ने, देशमा कानुन बनाउन संविधान बनाउन पनि जनताले नै साथ दिनुपर्ने, देशमा नेताहरूलाई जिताएर राम्रो पदमा पुर्याउन पनि जनताहरूले नै साथ दिनुपर्ने। अनि माथि गइसकेपछि, पुगिसकेपछि, सत्ता हासिल गरिसकेपछि गर्ने चाहिँ के? कुन चाहिँ सरकारले आजसम्म के चाहिँ गरेको छ? यसरी दिनदिहाडै दिनमै यसरी छिमेकी राष्ट्रका पुलिसहरू हतियारसहित भित्र आउँदाखेरि एउटा जवाब दिन नसक्ने सरकार, एउटा दह्रो शब्दहरू प्रहार गर्न नसक्ने हाम्रो नेताहरू कहाँ लुकेर बसिरहेको छ आजभोलि? वार्ता मिलाउन मात्रै जाने हो, छिमेकी राष्ट्र भनेर छिमेकी राष्ट्रलाई इज्जत मात्रै दिएर बस्ने हो अब हाम्रो काम। सिमानामा सेनाहरू खटाउनु पर्दैन, दिन प्रतिदिन 1 किलोमिटर 2 किलोमिटर यसरी नै दिने हो छिमेकी भनेर। अब हामीले सरकारको ध्यान कहाँ छ? अन्य सांसदहरू नेताहरू किन आवाज उठाउँदैनन् यस विषयलाई? किन छिमेकी राष्ट्रसँग डर लाग्छ? डराएरै हो त, थुरथुरै कामेरै हो त? अब त घरबाट पनि निस्किँदैनन् होला नेताहरू, अब त हतियार लिएर भित्रिसके, अब त घरबाट पनि बाहिर निस्किँदैनन् होला। निस्के पनि अलि विचार पुर्याएर फोन गरेर निस्किनु होला है नेताजीहरू। साथ साथमै भएको देशहरू, सँगसँगै हिँडेका देशहरू आज कहाँबाट कहाँ पुगिसके, कति डेभलप भइसक्यो। हाम्रोमा अझै पनि एउटा बाटो आज बनायो भने 5 दिनपछि पापड उप्के झैँ उप्किन्छ बाटो। गरिबको घरहरू सिधै गएर धम्की दिएर जलाइन्छ, उस्तै पर्यो भने मान्छे मारिन्छ। सुकुम्बासीका घरहरू त्यसै भत्काइन्छ, न्याय खोज्नेलाई उल्टै जेलभित्र कोचिन्छ। जुन चाहिँ जति पनि जाली फटा भयो, हत्यारा भयो, त्यसलाई चाहिँ बाइज्जत गरेर अदालतैबाट बाहिर निकालिन्छ। यही हो हाम्रो कानुन, यही हो हाम्रो देशको सरकारहरूले गर्ने। माथि उच्च स्तरमा पुगिसकेपछि मैले हेर्छु मेरो जनताहरूलाई, मैले हेर्छु नेपालको लागि केही गर्छु भनेर छाती ठोकेर घोक्रो फुटाउने गरी भाषण गरेर माथि गएको मान्छे अहिले चाहिँ यही हो गर्ने। दुईजना हाम्रो सशस्त्रहरू लट्ठी लडेर जाँदाखेरि उल्टै भारतीयको दबाबमा आएर उनीहरू डराएर पछि हटिरहेको अवस्थामा गाउँै उल्टेर नेपालको नेपालीहरू गाउँै उल्टेर गएर सिमाना पनि आफै सुरक्षा गर्ने, पुलिस दाजुभाइहरूको पनि आफै सुरक्षा गर्नुपर्ने, अनि बाँकीका हाम्रो सेनाहरूले चाहिँ के गर्ने? नेताहरूलाई आफ्नो जमिनको बारेमा अलिकति केही छैन, चिन्ता छैन, आफ्नो देशको बारेमा केही चिन्ता छैन। साँच्ची भन्ने भने त हामीहरूलाई भन्दा तपाईँहरूलाई त सयौँ गुणा थाहा छ नि। भारतले जुन कदम चाल्दैछ, छिमेकी भनेर चाल्दैछ नि, जुन कदम, जुन भारतीयको हेपा प्रविधिमा जुन हाम्रो जनताहरू बाँच्न बाध्य भएका छन् नि, कि हामीले तिनीहरूलाई अब पनि इज्जत गर्ने हो? हामी अझ पनि सहरै बस्ने हो तिनीहरूसँग, या केही आवाज उठाउने हो, केही गर्ने हो? मुख पड्काएर मात्रै भएन नेताजीहरू, अघि बढ्नु पर्यो। जस्तालाई त्यस्तै, ढेँडोलाई निस्तै, थाहा छ नि, यस्तो गराउनु पर्यो। होइन भने हामी सबै जनताहरू एकसाथ उठेर देश बचाउनतिर लाग्यौँ भने नि भोलि बिहान नेताहरूलाई फेरि नराम्रो होला भनेर भन्न सकिँदैन नि। अलिकति विचार पुर्याउनु होला र सकेसम्म देशलाई बचाउने कोसिस गर्नुहोस्। देशका सिमानाहरूमा सेनाहरू खटाइदिनुहोस्। सिमानाका जति पनि त्यो क्षेत्रहरूमा जति पनि हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू छन् तिनीहरूको सुरक्षाको लागि भए पनि अहिल्यैदेखिबाट खटाइदिनुपर्छ सेनाहरू। ठाउँ ठाउँमा पठाइदिनुहोस्, परिचालन गरिदिनुहोस् सेनाहरू खटाउनुहोस्। त्यसपछि वार्ता गरौँला हामी भारतसँग। पहिला वार्ता गर्छु र त्यसपछि सेना खटाउँछु भनेर यस्तै सोच राखेर तपाईँहरू जानुभयो भने नि त्यति बेरसम्म त भारतले आधा नेपाल लैसकेको हुन्छ। त्यसैले अलिकति विचार पुर्याउनुहोस् र छिटोभन्दा छिटो यो कदम चाहिँ चाल्नु पर्यो। जय नेपाल।